Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना महामारी नियन्त्रणमा लिन सक्रियताका साथ लाग्नुपर्ने बताएका छन्। बालुवाटारमा स्वास्थ्य क्षेत्रसँग सम्बन्धित जानकारसँगको छलफलमा उनले कोरोनाको सामना गर्न सरकार सक्षम रहेको बताएका हुन्। हामी कोरोना सामना गर्न सक्षम छौँ। सरकारले थुप्रै विषय कार्यान्वयन गरेको छ। नियन्त्रणका उपाय गर्न तयार र उत्सुक रहेको छ। आगामी दिनमा पनि निरन्तर हुन्छ, उनले भने। सरकारका प्रयासमा स्वास्थ्य क्षेत्र, निजी व्यावसायिक क्षेत्र, गैर सरकारी संस्था, गैर आवासीय नेपाली सबैका आफ्नै ठाउँबाट संगठित प्रयासको पनि खाँचो रहेको औल्याएका छन्। सरकारले तोकेको स्वास्थ्य मापदण्डको पालनामा सबैले ध्यान दिनुपर्ने उनले बताएका छन्। जनतालाई फेरि पनि सजग गराउन आवश्यक छ। कोरोनाका लागि कुनै पनि तोकिएको औषधि छैन, तर पनि जनतामा यो खाएर निको हुन्छ कि भन्ने विश्वास रहेको छ। रेमडेसिभिर नै कोरोनाको औषधि होइन, यसलाई जनतामा बुझाउनुपर्छ, प्रधानमन्त्री ओलीले भने। अक्सिजनको आपूर्ति तथा उपकरणको उपलब्धतामा सबैको जोड हुनुपर्ने बताउँदै उनले अक्सिजन, औषधि लगायत अत्यावश्यक सामग्रीको जोहो गर्न सरकार गम्भीर भएर लाग्ने दृढता पनि व्यक्त गरेका छन्। कोरोना नियन्त्रणका लागि सञ्चालनमा ल्याइएका हटलाइन नम्बरमा फोन नउठ्ने गुनासो बढेपछि बाहिर आएकोले समस्या समाधान गर्न तत्काल आवश्यक जनशक्तिको व्यवस्था गर्न उनले निर्देशन दिएका छन्। त्यहाँ पालो लगाएर मान्छे राख्नुहोस्। देशभरिका अस्पतालसँग सुरक्षा निकायका प्रमुखसँग समन्वय हुनुपर्छ। आएको गुनासाको उचित सम्बोधन हुनुपर्छ। धेरै लाइन चालु गर्नुपर्छ, उनले भनेका छन्। संक्रमित होम आइसोलेसनमा बस्दा समुदायमा संक्रमण फैलिएको हुन सक्ने तर्फ सरकार सचेत रहेको जनाउँदै उनले होम आइसोलेसनमा बसेका संक्रमितले स्वास्थ्य मापदण्ड पालना गर्नुपर्नेमा जोड दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अहिले करिब 92% संक्रमित होम आइसोलेसनमा रहेका छन्। कोरोना संक्रमण बढिरहेका बेला जनतालाई अत्यास लाग्ने अभिव्यक्ति कोही कसैले पनि दिन नहुनेमा जोड दिँदै उनले नागरिकको उपचार सरकारले गर्ने बताएका छन्। हाम्रो स्वास्थ्य प्रणालीमा केही समस्या देखिएका होलान्, तर कोल्याप्स भएको छैन। समस्या भए समस्या छन् पो भन्नु पर्यो, कोल्याप्स भयो त भन्नु भएन नि, उनले भने। कोरोना नियन्त्रण गर्न सरकारले केही गरेन भनेर भन्नु मूर्खता भएको टिप्पणी गर्दै उनले एउटा पनि कोरोना परीक्षण गर्ने प्रयोगशाला नभएको मुलुकमा अहिले 80 भन्दा बढी प्रयोगशाला स्थापना भएको बताएका छन्। यस बीचमा नेपालको स्वास्थ्य क्षेत्रमा निकै सुधार भएको छ। महामारी पहिल्यै थाहा हुने कुरा भएन। अप्रत्याशित महामारीको सामना गर्नुपर्दा केही समस्या हुन सक्छ, उनले भनेका छन्। यसैबीच प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल पक्षसँग वार्ता गर्न आफ्ना तर्फबाट गृहमन्त्री रामबहादुर थापा बादललाई खटाउने तयारी गरेका छन्। शुक्रबार प्रधानमन्त्री कार्यालयमा नेपाल पक्षसँग भएको वार्तामा प्रधानमन्त्री ओलीले बादललाई लगेका थिए। बैठकमा उपस्थित नेपाल पक्षीय नेताहरूले बादललाई उपस्थित गराएकोमा असहमति जनाएका छन्। उनीहरूले एमालेको झगडा मिलाउने बैठकमा बादललाई राख्न नहुने तर्क गरेका थिए। 2075 जेठ 2 को अवस्थामा पार्टीलाई फर्काउने विषयमा वार्ता गर्ने भएकाले त्यस्ता बैठकमा बादललाई राख्नुको औचित्य नहुने नेपाल पक्षको अडान रहेको छ। शनिबार नेपाल पक्ष केन्द्रीय कमिटी बैठकमा समेत बादल बिनाको बैठक हुनुपर्ने विचार आएको थियो। 2077 फागुन 23 गते सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्रको एकतालाई खारेज गरिदिएपछि एमाले प्रवेश गरेका बादल प्रधानमन्त्री ओलीका विश्वास पात्र बनेका छन्। 2077 फागुन 28 गते प्रधानमन्त्री ओलीले आफू निकट केन्द्रीय सदस्यहरूको बैठक राखेर एमाले प्रवेश गरेका बादल सहितका पूर्व माओवादी नेताहरूलाई पार्टीमा प्रवेश गरेका थिए। त्यसयताका हरेक बैठकमा ओलीले बादललाई सहभागी गराउने गरेका छन्। ओलीले नेपाल समूहलाई भने त्यस्ता बैठकमा सहभागी गराएका छैनन्। एमाले भित्रको विवाद मिलाउने कार्यदल प्रधानमन्त्रीका तर्फबाट बादल रहने उनी निकट एक नेताले बताएका छन्। आफ्ना तर्फबाट कसलाई वार्तामा खटाउने भन्ने अधिकार प्रधानमन्त्रीको हो। उहाँले जसलाई राख्न उचित ठान्नुहुन्छ उसलाई राख्नुहुन्छ, यसमा अरूले टिप्पणी गर्नुको कुनै अर्थ छैन, ती नेताले बताएका छन्। माधवजीको तर्फबाट को वार्तामा आउने भनेर हामीले भनेका छैनौँ, त्यसैले उहाँहरूले पनि त्यो बारे चासो राख्न मिल्दैन। शुक्रबारको बैठकमा बादलबारे कुनै प्रश्न नउठेको समेत ती नेताको दाबी रहेको छ। बाहिर जे प्रचार गरिए पनि बैठकमा बादलको उपस्थितिलाई लिएर केही कुरा नआएको र आउन जरुरी नरहेको पनि उनले बताएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीबाट लिएको पद तथा गोपनीयताको शपथ विवादमा तानिएको छ।
शपथ ग्रहणका क्रममा ओलीले मुलुक र जनताप्रति वफादार रहने प्रतिज्ञा गर्न अस्वीकार गरेको भन्दै आलोचना पनि तीव्र रूपमा भएको छ। शपथका क्रममा राष्ट्रपतिले सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु भन्दा ओलीले पनि सत्यनिष्ठापूर्वक मात्रै भने अनि राष्ट्रपतिले फेरि प्रतिज्ञा गर्छु भनिन्, तर यो शब्द ओलीले दोहोर्याउन मानेनन्, बरु उल्टै त्यो पर्दैन भनेर राष्ट्रपतिलाई सिकाए। जवाफमा राष्ट्रपति हाँसेर लाचार जस्तो बन्दै शपथलाई अघि बढाइन्। शपथ समारोहको यो दृश्यलाई लिएर अहिले विभिन्न टीका टिप्पणी भइरहेको छ। शपथको बेहोरा अनुसार शपथ गराउने व्यक्तिले भनेको वाक्य शपथ लिने व्यक्तिले दोहोर्याउनु पर्ने भए पनि ओलीले त्यसको उल्लङ्घन मात्रै गरेनन्, राष्ट्रपतिलाई सिकाउने काम समेत गरेका छन्। यसबारे उनले कुरा गर्दै भनेका छन्, संविधानविदहरूले प्रधानमन्त्री र राष्ट्रपतिको यो हरकतले समग्र देश र जनताको अवमूल्यन गरेको प्रतिक्रिया दिएका छन्। शपथका मुद्दा मैले धेरै लडेको छु। यो शपथ भनेको त म यी सिद्धान्तका आधारमा सार्वजनिक कर्तव्य निर्वाह गर्छु भनेको हो। त्यहाँ व्यक्ति भएका शब्दहरूले राष्ट्रको सिद्धान्तलाई बोकेको हुन्छ। सामाजिक, आर्थिक, सांस्कृतिक, धार्मिक सबै अर्थ बोकेको हुन्छ। शपथका शब्दहरू त्यसरी चयन गरिएका हुन्छन्, नत्र त म संविधान अनुसार काम गर्छु भनेर भनिहाले भइहाल्यो नि। जसरी तपाईले राष्ट्रिय गीत बजाउनुहुन्छ, शपथका शब्दहरू पनि त्यसै गरी चयन गरिएका हुन्छन्। त्यसकारण प्रधानमन्त्रीले फेरि शपथ लिनुपर्छ। शपथमा अर्को शब्द प्रयोग नै गर्न पाइँदैन। यसबारे पूर्व उपराष्ट्रपति प्रमानन्द झाले हिन्दीमा शपथ लिएपछि अदालतले आदेश दिइसकेको छ। प्रधानमन्त्रीलाई मैले जे बोले त्यही संविधान हो, त्यही नेपाल हो भन्ने छ। त्यस कुरामा यहाँ अल्झिएको छ, त्यही कुरा झल्किएको छ। उहाँले ढाँचा नै परिवर्तन गरिदिनु भयो। नेपालको मुलुकी संहितामा नेपालको स्वाधीनतालाई गिजाउनु र होच्याउनु भनेको राष्ट्र विरुद्धको अपराध हो भनेर लेखिएको छ। त्यसैले राष्ट्रपति र प्रधानमन्त्रीको यो हरकत राज्य विरुद्धको जघन्य अपराध हो। बाहिरी देशमा भएको भए संसदमा यो विषय उठ्छ। प्रधानमन्त्रीलाई पद मुक्त गर्ने र राष्ट्रपतिमाथि महाअभियोग लगाउने आधार बन्छ। शपथलाई संविधान पालनाको एउटा ठूलो आधार मानिन्छ। यो ठट्टा र मजाक होइन, यसको धेरै ठूलो संवैधानिक अर्थ हुन्छ, त्यसलाई मजाक बनाइनु हुँदैन। यसैबीच नेकपा एमालेका नेता माधव कुमार नेपालले दासढुङ्गा घटनाको यथार्थ पत्ता लगाउन सम्बन्धित पक्षलाई आग्रह गरेका छन्। एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको 28औं स्मृति दिवसको अवसरमा नेता नेपालले एक विज्ञप्ति जारी गर्दै सो आग्रह गरेका हुन्। 2050 साल जेठ 3 गते चितवनको नारायणगढ मोगलिन सडक खण्ड अन्तर्गत दासढुङ्गामा भएको जीप दुर्घटनामा मदन आश्रित मारिएका थिए। उनीहरूको योगदानको स्मरण गर्दै नेता नेपालले भनेका छन्, जननेता कमरेड मदन भण्डारी र कमरेड जीवराज आश्रितको रहस्यमय दासढुङ्गा जीप दुर्घटनामा दुखद निधन भएको 28 वर्ष बितिसक्दा पनि उक्त घटनाको रहस्य बाहिर आउन सकेको छैन। घटनासँग जोडिएका अमर लामाको रहस्यमय हत्या हुनुले यस घटनालाई अझै रहस्यमय बनाएको छ। त्यसैले दासढुङ्गा घटनाको यथार्थ पत्ता लगाउन सम्बन्धित पक्षलाई आग्रह गर्न चाहन्छु। नेकपा एमालेको विधान, विधि, सिद्धान्त, नीति र आदर्श अनुरूप पार्टी र सरकारलाई अघि बढाउन सके मात्रै मदन आश्रितले देखेका सपना साकार हुने नेपालको भनाइरहेको छ। देशको संविधान र पार्टीको विधानको सम्मान गर्दै विगतका गल्तीहरूलाई सच्याएर हिँड्ने प्रण गरेमा मात्र मदन आश्रित प्रति सच्चा श्रद्धाञ्जली हुने नेपालको भनाइरहेको छ। दासढुङ्गा काण्डलाई रहस्यमय भन्ने गरिन्छ। सो घटनामा पटक पटक सरकारमा पुग्दा पनि सत्य तथ्य पत्ता लगाउन नसकेको भन्दै एमालेको आलोचना हुने गरेको छ। यसैबीच नेकपा एमालेका नेता वामदेव गौतमले मदन आश्रितकै नाममा पार्टीभित्र विखण्डन र विसर्जन पथमा हाबी हुन खोजेको टिप्पणी गरेका छन्। 28औं मदन आश्रितको स्मृति दिवसको अवसरमा उनले बृहत वाम एकता मार्फत मदन भण्डारी र जीवराज आश्रितको मार्गदर्शनलाई सार्थक बनाउने प्रेरणा मिलोस् भन्ने कामना पनि गरेका छन्। त्यसका निम्ति आफ्ना हठ, दम्भ र एकाधिकार युक्त चिन्तनबाट मुक्त हुन जिम्मेवार नेताहरूलाई आग्रह गरेका छन्। कमरेड मदन र कमरेड आश्रितको बाटोमा हिँड्नु भनेको विखण्डन र आपसी द्वेषबाट मुक्त हुनु, सरकारको सहकार्यको दिशामा अग्रसर हुनु हो। तर आज उहाँहरूकै नाममा पार्टीभित्र विखण्डन र विसर्जन पथमा हाबी हुन खोज्दैछ।
म आजको दिनमा पार्टीका सबै तहका नेता, कार्यकर्ता र कमरेडहरूमा नेकपा एमाले सहित बृहत वाम एकता मार्फत उहाँहरूको मार्गदर्शनलाई सार्थक बनाउने प्रेरणा मिलोस् भनी कामना गर्दछु। यस निम्ति आफ्ना हठ, दम्भ र एकाधिकार युक्त चिन्तनबाट जिम्मेवार कमरेडहरू मुक्त हुन आग्रह गर्दछु, उनको भनाइरहेको छ। उनले स्मृति दिवसमा उनीहरूकै बाटोमा लागेर समाजवाद निर्माण गर्ने संकल्प समेत गरेका छन्। यसैबीच आज जेठ 3 गते मदन आश्रित स्मृति दिवस। 28 वर्ष अगाडि आजकै दिन रश्मिमाई दास ढुङ्गा दुर्घटनामा नेपाली कम्युनिस्ट आन्दोलनका अग्रज मनीषीहरू जननेता मदन भण्डारी र कुशल संगठक कमरेड जीवराज आश्रितको दुखद निधन भएको थियो। 28औं स्मृति दिवसको सन्दर्भमा म नेकपा एमालेको सम्पूर्ण पार्टी पंक्तिका तर्फबाट दिवंगत नेताहरूप्रति उच्च सम्मानका साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। नेपाल राष्ट्र तथा नेपाली जनताका लागि जननेता मदन भण्डारीका योगदानहरू दूरगामी महत्त्वका र अतुलनीय छन्। मदन भण्डारी नवीन विचारका प्रतिपादक र मौलिक सिद्धान्तका अन्वेषक हुनुहुन्थ्यो। नेपाली समाजको ऐतिहासिक विकासक्रम तथा विशेषतः मार्क्सवादका आधारभूत सिद्धान्त र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका अनुभवहरूको गहन अध्ययन एवं समीक्षामाथि आधारित भएर उहाँले जनताको बहुदलीय जनवाद जबजको प्रतिपादन गर्नुभयो। मार्क्सवादका विश्वव्यापी सच्चाइलाई नेपाली क्रान्तिको ठोस व्यवहारमा लागू गर्ने क्रममा आविर्भाव भएको जबज आज नेपाली क्रान्तिको सिद्धान्तका रूपमा स्थापित भएको छ। जबजले लोकतन्त्रलाई सामाजिक न्यायसँग जोड्न, कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण गर्न र एवं प्रतिकूलताको बीचमा पनि नेपाली कम्युनिस्ट आन्दोलनलाई सही दिशामा अगाडि बढाउन सफल मार्गदर्शन गरिरहेको छ। विगत दशकहरूमा नेपाली समाजमा देखा परेको हिंसात्मक आन्दोलनको शान्तिपूर्ण अवतरण, एकदलीय शासन व्यवस्थाका पक्षधरहरू लोकतन्त्रका विश्वव्यापी मूल्य मान्यता स्वीकार गर्न तयार भएको अवस्था र नव उदारवादका पक्षधरहरू समेत सामाजिक न्याय र लोक कल्याणकारी समाज व्यवस्थापनका पक्षमा उभिन बाध्य भएको स्थितिले जबजको सहीपन अकाट्य ढंगले पुष्टि भएको छ। समाजवाद निर्माणको हाम्रो आगामी यात्रामा पनि जबजले निरन्तरता पाइरहने र मार्गदर्शन गरिरहनेछ। मदन भण्डारी नेपालको लोकतान्त्रिक आन्दोलनका महत्त्वपूर्ण धरोहर हुनुहुन्थ्यो। तत्कालीन नेकपा मालेलाई शान्तिपूर्ण आन्दोलनको अग्रणी शक्तिका रूपमा स्थापित गर्दै उहाँले त्यतिबेला शक्ति सन्तुलनका आधारमा आन्दोलनको उपयुक्त लक्ष्य, कार्यदिशा र नारा तय गर्न अगुवाई गर्नुभयो। संयुक्त वाम मोर्चा गठन गर्न पहल गर्नुभयो एवं नेपाली काङ्ग्रेसलाई संयुक्त जनआन्दोलनका लागि सहमत गराउन निर्णायक भूमिका खेल्नुभयो। कमरेड पुष्पलालले अगाडि सार्नुभएको तर उहाँको जीवनकालमा साकार हुन नपाएको संयुक्त जनआन्दोलनको कार्यदिशा कमरेड मदन भण्डारीको नेतृत्वकालमा सफल हुन सक्यो। उहाँले लोकतन्त्रलाई राजनीतिक अधिकारको संकुचित दायराबाट बाहिर निकालेर सामाजिक जीवनका समग्र पक्ष एवं मानवीय आकांक्षाको समष्टिका रूपमा नयाँ उचाइबाट परिभाषित गर्नुभयो। जनताको जीवनसँग जोडिन र जनतालाई समृद्ध जीवनको प्रत्याभूति गर्न सके मात्र लोकतन्त्र सार्थक हुन सक्ने कुरामा उहाँले विशेष जोड दिनुहुन्थ्यो।